निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
नमस्कार, वेस्ट नेपालको इलेक्सन अपडेटमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। तपाईलाई थाहा छ अहिले देश इलेक्सनमय भएको छ र विभिन्न ठाउँहरूमा अहिले एकदमै राम्रो तरिकाले सम्पन्न भइरहेको छ र हामीलाई जानकारी पनि प्राप्त भएको छ। विभिन्न ठाउँको इलेक्सन आजका लागि स्थगित पनि गरिएको जानकारी आएको छ र तपाईलाई थाहा छ हामीले अहिले प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। गोर्खाबाट हामीसँग एकदमै होनहार पत्रकार हुनुहुन्छ जो रमेश भट्टराई र उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ र त्यहाँबाट एकदम हेभी वेट भन्नुपर्छ। देशको अहिले नजर गोर्खामा पनि अवश्य रहेको छ, अन्य पार्टमा पनि रहेको छ, तर गोर्खामा विशेष किन रहेको छ भने नयाँ शक्ति पार्टी नेपालका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ बीचको प्रतिस्पर्धा एकदमै दह्रो तरिकाले अगाडि बढिरहेको छ र त्यसको नतिजा हेर्न बाँकी नै छ। तर त्योभन्दा अगाडि पनि त्यहाँको माहौल, त्यहाँ जनताको उत्साह र त्यहाँ के भइरहेको छ हामीसँग अपडेट, हामी त्यहाँको बारेमा अहिले प्रत्यक्ष जानकारी गराउने प्रयास गर्दैछु र हामीसँग पत्रकार त्यहाँबाट रमेश भट्टराई अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र म उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेको छु। तपाईँलाई थाहा छ यो एउटा ऐतिहासिक निर्वाचन हो र यो निर्वाचनले देश समृद्धिको बाटोतिर लैजाने काम गर्ने गर्दछ र ती प्रतिनिधिहरू जिताउने प्रयासका लागि अहिले विभिन्न ठाउँमा निर्वाचन भइरहेको छ। हेलो रमेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
र तपाईँले गोर्खाको कुन ठाउँमा हुनुहुन्छ सर?
म अहिले गोर्खाको सदरमुकाममै छु।
सदरमुकाममै हुनुहुन्छ र हेभी वेट भनिएको छ त्यहाँ एकदमै देशकै होनहार फिगरहरू बीचको प्रतिस्पर्धा नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई बीचको, त्यहाँ अहिलेसम्म कति प्रतिशत मत खस्यो पहिला तपाईँ त्यो अपडेट गराउनुहोस्। जनताको उत्साह कस्तो छ?
अहिलेसम्म करिब करिब 60% मत खसिसकेको छ र अब करिब करिब 70% मत खस्ने अनुमान छ।
हजुर,
अब करिब एक घन्टाको समय बाँकी छ। यो समयमा बाँकी रहेको मत खस्ने र केही स्थानमा त जहाँ चाहिँ थोरै मतदाता सङ्ख्या थोरै थिए, साम्दो लगायतका केही ठाउँमा त मतदान सम्पन्न पनि भइसकेको छ।
र अहिले त्यहाँको अवस्था बताउँदाखेरि जनताको उत्साह कस्तो रहेको छ? तपाईँलाई थाहा छ लोकल इलेक्सनमा त एकदमै उत्साहपूर्ण सहभागिता रह्यो देशका हरेक पार्ट्सहरूमा, तर गोर्खाको अहिले पछिल्लो मत गणना हुन बाँकी नै छ, तर अहिले निर्वाचनको समय पनि सकिन केही समयमा घन्टा मात्रै बाँकी छ। उत्साह कस्तो रहेको छ गोर्खामा, त्यो बताइदिनुहोस् रमेशजी।
गोर्खामा जनतामा उत्साह नै छ र बिहानैदेखि लाइन सबै म केही मतदान केन्द्रहरूमा घुम्दाखेरि पनि बिहानैदेखि लामबद्ध थिए मतदाताहरू र अब करिब करिब दिउँसोसम्ममा नै दिउँसो 2 बजीसम्ममा 50% मतदान हुनुले पनि यो चाहिँ मतदानका लागि चाहिँ जनता चाहिँ उत्साहित नै भएको पाएँ मैले। र अब करिब करिब 70% चाहिँ मतदान हुने अनुमान छ।
र डाक्टर भट्टराईले कुन ठाउँबाट मतदान दिनुभयो, हाल्नुभयो उहाँले?
उहाँले चाहिँ यो पालुङटार 1 को अन्नपूर्ण मावि खोप्लाङ केन्द्रबाट मतदान गर्नुभएको बिहान 9:30 बजे।
हजुर, अन्नपूर्ण माविबाट होइन। र नारायण काजी श्रेष्ठको पक्षधर लगायत बाबुराम भट्टराईको पक्षधर बीच एउटा ठुलो त्यहाँ उत्साह देखिएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, कसले जित्ला, कसले बाजी मार्ला? यो एकदमै नजिकबाट हेरिएको छ, देश र देश बाहिरबाट युवाहरूलाई एकदम नजिकबाट गोर्खाको मत परिणाम हेर्न बाँकी नै छ, तर अहिले नै यसको बारेमा बहस भइरहेको छ। तपाईँलाई के लाग्छ? तपाईँ त्यहाँ एकदमै जनतासँग नजिक भएर काम गरिरहनु भएको छ भट्टराईजी।
अब अहिले यहाँ गोर्खाको चाहिँ स्थानीय तहको निर्वाचनमा खसेको मतका आधारमा त करिब करिब दुवै पक्षको, जहाँ नयाँ शक्ति र नेपाली काङ्ग्रेस अनि उता एमाले र माओवादीको दुईटा मुख्य गठबन्धन छ, यिनीहरू दुवै गठबन्धनको मत चाहिँ स्थानीय तहको निर्वाचनको आधारमा त बराबर जस्तै छ। तर अब डाक्टर बाबुराम भट्टराईको जुन गोर्खामा भएको विकास निर्माणको काम उहाँको व्यक्तित्वका कारणले त्यसभन्दा फरक खालको परिणाम आउने र केही उहाँको पक्षमा बढी मत खस्ने भनेर अनुमान गरिएको छ। र त्यसको साथसाथै उहाँलाई अर्को एउटा प्लस पोइन्ट चाहिँ के देखिन्छ भने म पनि केही ठाउँमा गोर्खाका केही ठाउँमा घुम्दाखेरि पाएको नारायण काजी श्रेष्ठलाई चाहिँ हामीले पहिला देखेका पनि थिएनौँ, टिभीमा मात्रै देखेका हो भन्ने मतदाताहरू पनि भेटिएको थियो। र चाहिँ माओवादीकै पनि केही सबै माओवादीका कार्यकर्ता मात्रै छैनन् जो चाहिँ।
तपाईँको अध्ययनले त्यहाँबाट डाक्टर बाबुराम भट्टराई विजयी हुने निश्चित छन्, त्यही भन्न खोज्नु भएको होइन?
हजुर, करिब करिब यो सबै खालको अरू सञ्चार माध्यमहरूले गरेका सर्वेक्षण र यहाँको चाहिँ राज्यका निकायहरूले पनि गरेका सर्वेक्षणको रिपोर्ट भनेर पनि
होइन, त्यहाँको विकासका लागि कसको योगदान बढी छ, डाक्टर भट्टराईको या नारायण काजी श्रेष्ठको?
यो त प्रष्टैसँग देखिने कुरा छ कि बाबुराम भट्टराईले आफ्नो अर्थमन्त्री भएको बेलामा, प्रधानमन्त्री भएका बेलामा र पछि दोस्रो संविधान सभाको निर्वाचनपछि पनि गोर्खाको विकास निर्माणको काममा त उहाँले निकै ठुलो योगदान गर्नुभएको छ। उहाँले चाहिँ काम सुरु गरेपछि नै केही रणनीतिक योजनाका साथ विकास निर्माणको काम सुरु भएपछि अहिले मोटर बाटो, पुल, नदीमाथिका पुल पुलेसाहरू निर्माणदेखि र त्यो बाटोघाटोले गर्दाखेरि अहिले नयाँ नयाँ ठाउँमा बजारहरू विस्तार हुने, अरू बन्द व्यापारहरूदेखि लिएर सबै ठाउँमा त्यसले त विकास र अर्थतन्त्रले त ठुलो टेवा पुर्याएको छ।
र अहिले तपाईँ डाक्टर भट्टराईबाट कति टाढा हुनुहुन्छ र नारायण काजी श्रेष्ठ पनि त्यही हुनुहुन्छ, भट्टराई पनि त्यही हुनुहुन्छ र पक्कै पनि जनताको उत्साह ठुलो रहेको छ र गोर्खाको मत परिणाम हेर्न अहिले सबै विश्वभरका नेपाली युवाहरू सबै एकदम उत्सुक छ, एकदम उनीहरूमा क्युरियोसिटी छ, जागिसक्यो र यो मत परिणाम पक्कै पनि केही समयपछि, केही घन्टापछि सार्वजनिक हुने नै छ। तर के छ, तपाईँलाई के लाग्छ, उहाँहरूको एकदमै उहाँहरूले कसलाई जिताउन चाहनुहुन्छ र किन जिताउन चाहनुहुन्छ त्यो भनिदिनुहोस् त।
अब दुवै पक्षको दाबी त आफ्नै छन्। दुवै पक्षले चाहिँ भन्न त अब वाम गठबन्धनले पनि समृद्ध गोर्खाकै लागि हो भनेर भोट मागिराख्नु भएको छ। तर मतदातामा चाहिँ खासै पहिलेको कामको तुलना गर्दाखेरि पनि उहाँहरूको चाहिँ धेरै आशा भरोसा चाहिँ डाक्टर बाबुराम भट्टराईप्रति नै भएको देखिन्छ।
र यो विकासका त्यहाँ त्यो गोर्खामा जति पनि रोडहरू, जति पनि त्यहाँ पछिल्लो समयमा विकासका पूर्वाधारहरू, संरचनाहरू तयार भए त्यो बाबुरामकै नेतृत्वमा भएको छ भन्ने बाहिर तपाईँहरूकै यी विभिन्न तपाईँहरूकै नेतृत्वहरूले भन्नुहुन्छ नि, के हो खासमा त्यो साँचो हो त? तपाईँ त्यही हुनुहुन्छ अहिले, तपाईँले देखेको रियल पिक्चर के हो त स्पष्ट पारिदिनु त।
होइन, यहाँको विकासको लागि त उहाँले काम, बाबुराम भट्टराईले गर्नुभएको काम त धेरै नै छन्। अब त्यसका सूचीहरू त लामै छ। मुख्य रूपमा चाहिँ यहाँको बाटो, पुल, नदीमाथिका जुन चाहिँ त्यहाँभन्दा पहिला 65 सालभन्दा पहिला गोर्खाको एउटा मात्रै पक्की पुल थियो, नत्र भनेदेखि कतै पनि पुल थिएन। अब अहिले त्यो चाहिँ 8-10वटै पुल, नयाँ पुलहरू बनिसकेका छ, जसका कारणले गर्दाखेरि नयाँ नयाँ ठाउँमा चाहिँ बाटोघाटो पुगेको छ। यो द्रौँदी किनार किनारै, चेपे नदीको किनार किनारैका बाटाहरू जुन चाहिँ उत्तर दक्षिण भएर हुने बाटाहरू चाहिँ धेरै खुलेको छ। त्यसले गर्दाखेरि भच्चेक, बारपाक जस्ता चाहिँ ठाउँसम्म गाडी पुग्ने, जहाँ चाहिँ पहिलो संविधान सभामा बाबुराम भट्टराई आफै हिँडेर पुग्नु भएको ठाउँहरू थिए। यी ठाउँ धेरै ठाउँहरू चाहिँ पहिला उहाँले भोट माग्न जाँदा हिँडेरै पैदलै हिँडेर जानुभएको ठाउँहरू थियो, जहाँ चाहिँ अहिले उहाँ सबै ठाउँमा गाडी मोटर बाटोमै भोट माग्न पुग्नु भएको छ। र अब उहाँले चाहिँ अब यसपटक पहिले म पैदल आउँदाखेरि अर्को पटक मोटर बाटोमा आउँछु भनेको थिएँ, मोटर बाटो नै भएर आएँ, मोटरमै आएँ, अब अर्कोचोटि चाहिँ म पक्की बाटोमा आउँछु भन्नुभएको छ। र त्यसले गर्दाखेरि पनि जनतामा चाहिँ उत्साह चाहिँ थपिदिएको छ। जहाँ चाहिँ पहिले भनेका गरेका बाचाहरू वचनहरू चाहिँ पनि पुरा गर्नुभयो र यसपटक पनि अब उहाँबाट चाहिँ ती बाचा पुरा हुन्छन् भन्ने चाहिँ मतदातामा विश्वास पनि जागेको देखिन्छ।
Thank you so much Ramesh भट्टराईजी, तपाईँले आफ्नो एकदम अमूल्य समय हामीलाई दिनुभयो र वेस्ट नेपालको यो विशेष कार्यक्रमलाई जुन हामीले इलेक्सन अपडेट हामीले त्यहाँ जति पनि ठाउँहरूबाट अहिले हामीले त्यहाँको पछिल्लो जानकारी लिने प्रयास गरिरहेका छौँ र तपाईँबाट पनि लिने प्रयास गऱ्यौँ र अझै हामी तपाईँलाई फलोअप गर्नेछौँ। Thank you so much for taking part.
हस् हस्, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो रमेश भट्टराई गोर्खाबाट। अहिले भर्खरै तपाईँलाई थाहा छ देश अहिले इलेक्सनमय भएको छ र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पहिलो चरणको निर्वाचन आज सम्पन्न हुन गइरहेको छ। केही घण्टा मात्रै, केही समय मात्रै बाँकी छ र हामी विभिन्न दलका नेतृत्वहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ र काठमाडौँमा के भइरहेको छ त्यहाँको पनि जानकारी लिने प्रयास गर्नेछौँ र हामीसँग विभिन्न ठाउँबाट अहिले व्यक्तित्वहरू जोडिसकेका छन्। दर्शक महानुभावहरू, र तपाईँलाई थाहा छ यो एउटा ऐतिहासिक इलेक्सन हो र यसले जुन नतिजा दिन्छ त्यो नै देश समृद्धिका बाटोतिर धकेल्ने निश्चित नै छ र पक्कै पनि राम्रो व्यक्ति हाम्रो व्यक्ति हुनुपर्दछ। र तपाईँलाई थाहा छ आज बिहानै 7 बजेबाट साँझ 5 बजेसम्मका लागि समय तोकिएको छ र पहिलो चरणको निर्वाचन सम्पन्न हुन गइरहेको छ र 5 बजे भित्र मात्रै जो त्यहाँ एटेन्ड हुन सक्यो उसले मात्रै मतदान गर्न पाउनेछ र यो कुरा पनि तपाईँहरू सबैलाई हामीले अवगत गरायौँ यही स्टुडियो मार्फत। र तपाईँलाई थाहा छ यो प्रतिनिधि सभाका लागि र प्रदेश सभाका लागि आज पहिलो चरणको निर्वाचनमा 37 ठाउँ 37 के अरे यो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ 37 प्रतिनिधि सभाका लागि निर्वाचित हुनेछन् भने त्यसै गरी 74 जना चाहिँ यो प्रदेश सभाका लागि निर्वाचन हुनेछन्। र हामीसँग नेतृत्वहरू अहिले एकदमै यहाँ हामी सम्पर्कमा हुनुहुन्छ र यो एउटा देशको समृद्धिका लागि र देशको भविष्यका लागि यो चुनाव एकदमै महत्त्वपूर्ण रहेको छ। अहिले हामीसँग माओवादी केन्द्रका नेता बीबी खराल हुनुहुन्छ।
हेलो,
बीबी सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एसबीजी।
र आजको यो ऐतिहासिक निर्वाचन, पहिलो चरणको निर्वाचन कसरी सम्पन्न हुन गइरहेको छ त्यो अपडेट गराइदिनुहोस् पहिला। हेलो हेलो,
पहिलो चरणको निर्वाचन यति बाम गतिले जुन सरकार एकदम शान्तिपूर्ण तरिकाले भइरहेको छ एसबीजी।
हजुर,
हेलो, र
हामी सुनिरहेछौँ।
कुनै ठाउँमा चाहिँ जसरी अब सरकारको नेतृत्व गरेको पार्टीहरूले माओवादीहरूको जहाँ पकड छ, एमालेको जहाँ पकड छ, अलिकति प्रहरी प्रशासन लगाएर प्रेसर दिने काम भइरहेको थियो। त्यो काम चाहिँ बागलुङमा पनि भएको थियो। प्रहरी प्रशासनले अलिकति हस्तक्षेप थियो, हामीले त्यसको प्रतिवाद गरेपछि अहिले प्रहरीहरू आफ्नो ठाउँमा आएका छन्।
होइन, बागलुङको कुरा गर्नुभयो तपाईँले, हस्तक्षेपको कुरा गर्नुभयो। बागलुङबाट मलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, त्यहाँबाट देवेन्द्र पौडेलजी उठ्नु भएको छ। तपाईँले आफ्नो पार्टीको नेतृत्वलाई जिताउनकै लागि भनेर त्यस्तो किसिमको अलिकति जनताको उत्साहलाई बुझ्नुपर्छ नि तपाईँले, के त्यो एउटा दबाब भएन बीबी सर?
होइन, यो कुनै पनि किसिमको दबाब होइन, यो राजनीतिक रूपमा चाहिँ सरकारमा रहेका नेतृत्व पार्टीहरूले अलिकति चाहिँ त्यहाँ हस्तक्षेप गर्ने र कम्तीमा पनि माओवादीहरूको पकड जहाँ छ, एमालेहरूको पकड जहाँ छ, उनीहरूको जुन यो भन्दाखेरि चाहिँ मतदाताहरूलाई मतदाता परिचय पत्र देखाएर नि फोटो मिलेन, नाम मिलेन या अनुहार मिलेन भनेर फर्काउने किसिमको जुन कार्य भइरहेको थियो, हामीले कडा प्रतिवाद गरेपछि अहिले जुन प्रहरीको काम शान्ति सुरक्षा दिने हो, यो एजेन्टहरूको काम हो। यहाँ बसेर हेर्ने होइन, नाम हेर्ने, फोटो हेर्ने, नागरिकता हेर्ने एजेन्डा हो।
होइन होइन बिबी सर, होइन बिबी सर, तपाईँलाई थाहा छ के अरे यसका लागि ड्राइभिङ लाइसेन्सको पनि परिचय पत्र भयो भने हुन्छ भनिरहेछन्।
एजेन्डा पनि शान्ति सुरक्षा गर्न आएको भनेर म आफैले पनि थ्रेट गरिसकेपछि हो।
अनि त्यसै गरी तपाईँलाई थाहा छ नागरिकता भए पनि त्यो यो जति पनि आइडेन्टिटी छ त्यो सबै कुराहरू अहिले युज भइरहेको छ। त्यो निर्वाचन आयोगले अनुमति दिइसकेको अवस्थामा किन त्यहाँ हुँदैन भनियो त? के हो खासमा?
भन्दाखेरि अब यहाँ अलिकति चलखेल गर्न लागिरहेको हो। पहाडी एरियामा त अब कम्ती पनि जनताहरू प्रहरीहरूको दमन त अलिकति कडाइ हुन्छ नि त, नागरिकहरू तर्सिन्छन्, यहाँ त सोझा मान्छेहरू हुन्छन् होइन। त्यो भएको कारणले गर्दा त्यस्तो हुन खोजेको थियो। हामीले मात्रै 19वटा जिल्लामध्ये अब चाहिँ 22वटा जिल्लामा चाहिँ राम्रो प्रभाव, वाम गठबन्धनको राम्रो प्रभाव छ र मत अहिले अत्याधिक खसेको जुन अहिले
र अब
आएको छ मेरो सूचना अनुसार।
वाम गठबन्धनले कति प्रतिशत ल्याउला त? तपाईँको एउटा तपाईँको सर्वेक्षण अनुसार कसरी कति प्रतिशतसम्म ल्याउने सम्भावना छ? तपाईँ वाम गठबन्धन भन्नुहुन्छ, अहिले हल्ला फिजाइरहनु भएको छ, वाम गठबन्धनले 2/3 ल्याउँछ भनेर दाबी गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसले पनि आफ्नो ठाउँबाट दाबी गरेको छ।
मैले तपाईँलाई भने नि
यो कुरा तपाईँले त सुन्नुभएको छ नि नजिकबाट?
होइन, के कुरा बुझ्नु पर्यो भने हुन् होइन, यो सबैलाई थाहा भएको स्पर्धी हुन् के कम्पिटिटर हुन्, प्रतिद्वन्द्वी गरेको थियो। एमाले माओवादीले प्रतिद्वन्द्वी गरेको थियो भनेपछि त यहाँ त वामहरूको एक ठाउँमा आएपछि काङ्ग्रेसको कुरा के गर्नुहुन्छ? लोकतन्त्रवादी नेपालको जनता र नेपालमा चाहिँ के हो बोक्ने, त्यो भएर वाम गठबन्धन, संयुक्त वाम गठबन्धनको निर्वाचनले अहिले हामीले 2/3 मागेका छौँ। त्यो मागेको किन भन्दाखेरि कानुन संशोधन गर्न हामी पूर्ण बहुमत ल्याउँछौँ र 5 वर्ष सरकार त चलाउँछौँ, देशको समृद्धिमा लान्छौँ र जुन बाधा अड्काउ जुन कानुनका जुन समस्याहरू छन्, जसरी अहिले जुन के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले नमानिरहेको मधेसका दलितका विदेश संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्नको लागि 2/3 बहुमत चाहिन्छ। हाम्रो चाहिँ लक्ष्य 2/3 हो होइन, सरकार बन्छ त्यसमा कुनै दुविधा छैन। निर्वाचनपछि पार्टी एकता लगत्तै भइहाल्छ। माओवादी चाहिँ एमालेको अरू एलायन्स पनि आउँछन्। त्यो भएको कारणले गर्दाखेरि 5 वर्ष निर्वाचनपछि यो देशको नेतृत्व 5 वर्ष चाहिँ वाम गठबन्धनले गर्ने भयो हेर्नु होइन। तर भन्दाखेरि हामीले खोजेको चाहिँ संविधानका बाधा अड्काउ धेरै कुराहरू त्यस्ता छन् र धेरैका मुद्दाहरूलाई समावेश गर्नु छ संविधानमा, गर्न हामीले 2/3 आएको।
र आजको अहिले तपाईँ त्यहाँ जनताको उत्साह कतिको देखिरहनु भएको छ?
सुन्नु भएको छ?
हेलो,
सुन्नु भएको छ एसबीजी?
सुनिरहेको छु सर, तपाईँ बोल्नुहोस्। हेलो।
त्यो जित हाम्रो निश्चित छ, बुझ्नुभयो नि, र चुनाव पनि शान्तिपूर्ण तरिकाले भइरहेको छ।
र विभिन्न ठाउँमा बमहरू पनि तपाईँलाई थाहा छ, के अरे प्रहरीहरूले चाहिँ त्यसलाई निष्क्रिय पारे भन्ने समाचारहरू पनि आइरहेको छ। के हो खासमा? कसले यस्तो किसिमको त्यहाँ एकदमै जनतालाई त्रसित बनाउने माहौल कसले सिर्जना गर्यो?
जनतालाई त्रसित बनाउने माहौल होइन। हामीले 2/3 माग्नुको कारण के हो भन्दाखेरि अब जस्तो नेपाल कम्युनिस्ट पार्टी जुन क्रान्तिकारी जुन धार बोकेका आदरणीय कमरेड विप्लव दाजुहरू जसरी यो संविधानलाई चाहिँ खारेज गर्नुपर्छ भन्नुभएको छ, संविधानको गल्ती औँलाइरहनु भएको छ, उहाँहरूलाई पनि के भन्दाखेरि समय भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो अस्तित्वको निमित्त जुन गरिरहनु भएको छ होइन, तर चाहिँ यसरी अब फेरि यो देशलाई अब द्वन्द्वमा लगेर चाहिँ समस्याको समाधान हुँदैन। 12 टेबलबाट चाहिँ समस्याको समाधान गर्दै होइन, संविधानलाई संशोधन गर्नुपर्ने छ भने के भन्दाखेरि संविधानको ऐन अनुसार संविधानलाई संशोधन गर्दै यो देशलाई चाहिँ समृद्धिको बाटोमा लिएर जानुपर्छ र जसले त्यो कार्य गरिरहनु भएको छ यो नागरिकलाई तर्साउने, देश फेरि एउटा दुर्घटना फस्छ कि द्वन्द्वमा फस्छ कि भनेर मानस पाठकको रूपको एउटा जुन आतंकित मचाउने जुन कार्य भइरहेछ यो सरासर यो गलत हो। यतिखेर 21औं शताब्दीमा नेपालमा हजुर हजुर
हजुर हजुर हजुर BB sir, thank you so much sir, जानकारी लागि हामी तपाईँलाई फलोअप गर्ने नै छौँ सर।
हुन्छ, welcome एचबिजी, welcome.
र हामीसँग अहिले काठमाडौँबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ रत्न महर्जनजी र हामी काठमाडौँको पनि के कस्तो भइरहेको छ, त्यहाँको जनताको उत्साह कस्तो रह्यो त्यो बुझ्ने प्रयास गर्दैछौँ। र दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ आजको यो निर्वाचन पहिलो चरणको जुन निर्वाचन छ यो ऐतिहासिक रूपले सम्पन्न हुन गइरहेको छ र हामीलाई जानकारी आएको छ अहिलेसम्म 45% भन्दा बढी मत खसिसकेको छ र अब केही घन्टा मात्रै बाँकी रहेको छ। हामीसँग रत्न महर्जन काठमाडौँबाट अहिले सम्पर्कमा आउनुभएको छ र हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई थाहा छ त्यहाँ जनताको पनि उत्साह रहेको हामीलाई जानकारी प्राप्त भएको छ र रत्न महर्जन अहिले हामीसँग कन्ट्याक्टमा, हामी उहाँलाई कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। र आजको यो जुन प्रतिनिधि सभाको चुनाव छ र प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव र यो चाहिँ जसरी अहिले सम्पन्न हुन गइरहेको छ र विभिन्न ठाउँमा स्थगित भयो भन्ने समाचार पनि आयो र पक्कै पनि त्यहाँ पुनः निर्वाचन हुने नै छ र त्यो निर्वाचन आयोगले त्यहाँको निर्वाचन सम्पन्न गर्नका लागि डेट फिक्स गर्ने नै छ। रत्न सर, तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
ए धन्यवाद सर।
र तपाईँ अहिले काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ सर?
ए काठमाडौँको म पाटन ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवार हुँ।
हजुर सर, आज बिहानैदेखि तपाईँलाई थाहा छ उत्साहजनक तरिकाले त्यहाँ जनताको सहभागिता रह्यो, के कस्तो छ अपडेट गराउनुहोस् त पछिल्लो।
ए हजुर सर, त्यो हाम्रो त्यो र्याली पनि थियो आज। त्यो इमानबारी क्षेत्रमा असाध्यै सहभागिता, जनसहभागिता धेरै थियो आज। अनि त्यो चुनावको प्रचार प्रसारमा हामी अलिकति व्यस्त भयौँ आज।
हजुर, र जनताको उत्साह कस्तो रह्यो त्यो भनिदिनुहोस् रत्न सर त्यहाँ।
जनताको उत्साह चाहिँ नि अलिकति कस्तो भन्दाखेरि यो पुरानो पार्टीले केही गरेन होइन भन्ने नै रह्यो त्यहाँ चाहिँ। अब नयाँ जो आए पनि त्यस्तै होला कि भन्ने डर चाहिँ जनतामा चाहिँ रहेको देखियो।
र तपाईँ नयाँ पार्टीले नै गर्छ भन्ने के आधार छ? तपाईँको पछिल्लो तपाईँका ती व्यवहारहरू, तपाईँका ती गतिविधिहरू र तपाईँले गरेका कामहरूप्रति जनताले कसरी विश्वास गरे?
यो कस्तो भन्दाखेरि हामी अब यो पेसाकर्मीहरूको एउटा टिम छ अहिले यहाँ। अब उहाँहरूले नगरेको भएरै हामी चाहिँ एउटा आफ्नो पेसालाई चाहिँ छोडेर होइन, आफ्नो म त स्पेसली चाहिँ यो प्राध्यापन अब टिचिङ गर्ने मान्छे स्कुल कलेजमा,
हजुर।
अनि त्यो पेसालाई नै हामीले चाहिँ एउटा तिलाञ्जली दिएर अब चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो डाक्टर सुबोध अधिकारी सरहरू भयो, हाम्रो विनोद इन्जिनियर सरहरू होइन, यो टिमले नै चाहिँ एउटा चाहिँ एमाले काङ्ग्रेसलाई चाहिँ अलिकति हामीले पाठ सिकाउनुपर्छ भनेर नयाँ शक्तिको रूपमा चाहिँ हामी आएको हो।
र अहिले त्यहाँ
त्यसकारण हामी एउटा ठुलो प्रतिबद्धताका साथ चाहिँ आएका छौँ।
हजुर,
अनि हाम्रो अलि यो जनताले पनि अहिले चाहिँ हो कि भन्ने हिसाबले चाहिँ नि हेरिरहेको अवस्था चाहिँ छ अहिले।
र त्यहाँबाट विवेकशीलबाट पनि अहिले तपाईँलाई थाहा छ राम्रो तरिकाले त्यहाँ जनताको पनि ठुलो सहभागिता रह्यो, ठुलो उनीहरूलाई सपोर्ट गर्ने त्यहाँ देखियो नि। तपाईँलाई थाहा छ रविन्द्र मिश्र हुनुहुन्छ, त्यहीँबाट डाक्टर सूर्यराज आचार्य हुनुहुन्छ। के लाग्छ तपाईँ पनि एउटा वैकल्पिक शक्तिकै नेतृत्व गरिराख्नु भएको छ, वैकल्पिक शक्तिबाट के हो खासमा त्यहाँको पछिल्लो?
हजुर, त्यो वैकल्पिक शक्तिको बिचमा अब अलिकति एकता भएर जान सके त राम्रो छ, राम्रो हुन्थ्यो भन्ने नै हाम्रो मान्यता हो। हाम्रो त्यसको लागि प्रयास पनि गरेको होइन। अनि अब काठमाडौँको हकमा रविन्द्रजीको चाहिँ अगाडि अलिकति अवस्था चाहिँ राम्रै छ, तर यो ललितपुरको हकमा चाहिँ विवेकशील साझा भन्दा नि यहाँ चाहिँ नयाँ शक्तिको चाहिँ नि प्रतिस्पर्धामा छ। यो तीन पक्षीय चाहिँ प्रतिस्पर्धा छ, माओवादीको उम्मेदवार छैन, नयाँ शक्ति अनि हेलो
हजुर हजुर रत्न सर, हामी सुनिरहेको छौँ।
नयाँ शक्ति अनि एमाले र यो काङ्ग्रेसको बिचमा चाहिँ नि प्रतिस्पर्धा छ। विवेकशील साझाको त्यति अलि यहाँ उपस्थित चाहिँ नि अलिकति पातलै देखिन्छ।
हजुर, र रविन्द्र मिश्र जित्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ नजिकबाट त्यहाँ अध्ययन गरिरहनु भएको छ?
अनि रविन्द्र मिश्रजीको त अब तपाईँ युवा पिँढी र अलि बौद्धिक व्यक्तित्वले चाहिँ समर्थन गरेको अवस्था छ, तर अब जनताको चेतना स्तर चाहिँ नि त्यो लेभलमा पुगेन कि भन्ने चाहिँ मलाई लागिरहेको छ अहिले।
र thank you so much Ratna sir, तपाईँ यो हाम्रो कार्यक्रममा जोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए हस् सर, हस्, यस हस्, धन्यवाद।
र हामीसँग रत्न महर्जनजी हुनुहुन्थ्यो काठमाडौँबाट। र पक्कै पनि अहिले देशभरका केही पार्ट्सहरूमा तपाईँलाई थाहा छ पहिलो चरणको यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ। र हामीसँग अहिले एमालेका एकजना नेतृत्व हुनुहुन्छ र जो एक युवा नेता पनि हुनुहुन्छ र उहाँ सम्पर्कमा आउनु भइसक्नु भएको छ। म उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछु र त्यहाँको पछिल्लो हेलो लोक सर, तपाईँलाई कार्यक्रम यो विशेष लाइभ कार्यक्रममा स्वागत छ तपाईँलाई।
हेलो, धन्यवाद।
र तपाईँलाई थाहा छ अहिले यो पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आज सम्पन्न हुन गइरहेको छ। तपाईँ वाम गठबन्धनकै एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ लोक सर, के भन्नुहुन्छ, कसरी वाम गठबन्धनले ल्याउला त बहुमत?
आज प्रथम चरणको 32वटा जिल्लामा निर्वाचन भइरहेछ। प्रतिनिधि सभा र प्रदेश सभाको वाम गठबन्धनले बहुमत ल्याउँछ, वाम गठबन्धनको सरकार हुन्छ। वाम गठबन्धन एउटा इमान्दारीको गठबन्धन हो। यसमा गठबन्धनका दुईटै पार्टीहरू मेहनतका साथ लागिरहेछन् आफ्ना उम्मेदवारहरूलाई जिताउनुको लागि।
तपाईँ अब इमान्दारीको गठबन्धन भन्नु छ, तपाईँलाई थाहा छ यो निर्वाचनसम्मका लागि मात्रै तय भएको गठबन्धन हो भनेर बाहिर त्यस्तो किसिमको हल्ला पनि एकदमै व्यापक रूपले फिजिसकिएको छ, के हो खासमा?
होइन, त्यस्तो केही होइन। पहिला त अब यो भदौमा गरिदिया भएपछि एउटै सूर्य चिन्हमा सबै उम्मेदवारहरू लड्नुहुन्थ्यो। अब अलि ढिलो कुराकानी भए हुनाले अब आफ्नो चिन्हमा लड्ने त्यस्तो किसिमको अवस्था आयो। अब निर्वाचन आयोगले नमान्ने अवस्थामा ऐन अनुसार कानुन अनुसार अहिले तत्कालै समय चाहिँ गुज्रिसकेका हुनाले आफ्नो चिन्हमा लडे पनि यो चाहिँ गठबन्धन बनाएर निर्वाचनमा भाग लिएका छन्। यो चाहिँ एकीकरण चाहिँ पार्टीको अवश्य हुन्छ। यो खालि निर्वाचनको लागि बहुमत जुटाउनको लागि मात्रै नभएर अब धेरै अब कम्युनिस्टका धेरै कम्युनिस्ट पार्टीहरू भए। अब देशमा बहुमत चाहिँ कम्युनिस्टको, कम्युनिस्टलाई रुचाउने मतदाता 62%, कम्युनिस्टहरू आफूमा विभाजित हुँदाखेरि नेपाली काङ्ग्रेसले सत्ता लिने स्थिति भयो हुनाले अहिले धेरै मन्थन गरेर, धेरै छलफल गरेर, धेरै विचार गरेर
होइन, वाम गठबन्धनवादीहरू एकदमै 2/3 ल्याउनेमा हामी ढुक्क छौँ भनेर उत्साहित पनि हुनुहुन्छ र त्यसको आधारहरू के के?
अब दुई तिहाई त अब एउटा राजनीतिक एउटा दाबी हो होइन। 62% भोट कम्युनिस्टहरूको यो देशमा छ, त्यति सिट अब चाहिँ ल्याएको हो। अब अत्यधिक बहुमतका साथ यो गठबन्धनले जित्छ। अब सरकार बनाउनलाई स्पष्ट बहुमत, अत्यधिक बहुमत भए त पुगिहाल्यो नि।
हजुर,
दुई तिहाई भन्ने के आवश्यक छ त? सरकारै बनाउनलाई राजनीतिक स्थिरता दिनुको लागि, स्थायित्व दिनुको लागि काफी हुन्छ। यो राजनीतिक हिसाबमा दाबी गर्ने कुरा त
thank you. हजुर हजुर। र तपाईँहरूले अहिले तपाईँ सुदूरपश्चिममा हुनुहुन्छ, तपाईँ थाहा छ त्यो दोस्रो चरणको निर्वाचनमा सुदूरपश्चिमतिरको पक्कै पनि बाँकी नै छ, 21मा सम्पन्न हुनेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यहाँको बारेमा छोटो जानकारी गराइदिनु न। त्यहाँ अध्यक्ष कमरेड दुवैजना त्यहाँ उपस्थित भइसक्नु भएको हो र त्यहाँको आमसभालाई पनि सम्बोधन गर्नुभएको, त्यहाँ जनताको एउटा चासो कतिको छ त वाम गठबन्धनप्रति?
वाम गठबन्धनप्रति अहिले जनताले अब योपालि यो गठबन्धन बन्यो, भोलि पार्टी एकीकरण हुन्छ, एकजुट भए वामपन्थीहरू सबै आपसमा झगडा गर्थे, धेरै वामपन्थीका उम्मेदवारहरू हुन्थे। अहिले त्यस्तो अवस्था नभएर एकजुट भएर लड्ला हुनाले गठबन्धन उत्साहित छन् र 7 नम्बर प्रदेशमा प्रदेश सभामा पनि बहुमत ल्याउँछ वाम गठबन्धनले र अधिकांश चाहिँ सिटहरू प्रतिनिधि सभाको वाम गठबन्धनले जित्छ। सबै सिट 100% जित्न म भन्दैन, त्यस्तो भन्नु हुँदैन, तर अत्यधिक मतलब मात्रामा सिटहरू जित्छ, अत्यधिक सङ्ख्यामा वाम गठबन्धन सिटहरू जित्दैछ।
र त जित्नेमा ढुक्क हुनुहुन्छ तपाईँहरू, होइन?
म ढुक्क छु, एकदम ढुक्क छु।
र महेन्द्रनगरतिर तपाईँ महेन्द्रनगरमा हुनुहुन्छ र त्यहाँको हजुर त्यहाँ कसको बहुमत आउनेमा विश्वस्त हुनुहुन्छ त्यसो भए?
कञ्चनपुर यहाँ तीव्र प्रतिस्पर्धा छ। अब 3वटा प्रतिनिधि सभाको सिट छ, 6वटा प्रदेश सभाको सिटहरू छ। यहाँ गठबन्धनको लहर छ। कम्तीमा 9 सिटमा 6 सिट वाम गठबन्धनले ल्याउनुपर्छ जस्तो मलाई लागेको छ, मेरो आकलन। 100% त म भन्न सक्दैन।
अहिले तपाईँ स्वयं जनताको घर दैलोमा पनि हिँडिराख्नु भएको छ, जनताले के भनिरहनु भएको छ, के छ उहाँको प्रतिक्रिया?
6वटा सिट चाहिँ हामी घरदैलोमा पनि गइरहेको छौँ, आमसभामा गइरहेको छौँ, कोर्ट सभामा गइरहेको छौँ। जनताको अत्यधिक उत्साहित छन्, रेस्पोन्स राम्रो छ। वाम गठबन्धनले धेरै सिटहरू जित्ने आकलन गरिरहेको छ अहिलेसम्म भएको।
हजुर, thank you so much, thank you so much sir जानकारीको लागि।
तर प्रतिस्पर्धा चाहिँ छ, mix.
र हजुर, उहाँ हुनुहुन्छ लोक विक्रम थापा, जो एमालेका एकदमै प्रभावशाली युवा नेता भन्नुपर्छ।
धन्यवाद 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 धन्यवाद।
र पक्कै पनि हामी अहिले विभिन्न नेतृत्वहरूसँग कुराकानी गरिरहेका छौँ। आज मात्रै पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ र अहिलेसम्म देशमा उत्साह, एकदमै जनताको उत्साह, यो निर्वाचनमा जनताको सहभागिता एकदमै व्यापक रह्यो र हामीलाई त्यही जानकारी प्राप्त भएको छ र हामी विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ।
हजुर नमस्कार। हजुर
हेलो हजुर दिवेश सर, तपाईँलाई ओएस नेपालको यो इलेक्सन अपडेटमा त स्वागत छ।
हजुर सर, हजुर धन्यवाद। हजुर
र उहाँ हुनुहुन्छ अब र दर्शक महानुभावहरू, अहिले हामीसँग यो विशेष कार्यक्रममा कनेक्टमा हुनुहुन्छ दिपेश पोन र पक्कै पनि उहाँ माओवादी केन्द्रका एकदमै युवा नेता हुनुहुन्छ। सर, आजको यो पहिलो चरणको निर्वाचन कसरी सम्पन्न हुन गइरहेको छ? विभिन्न ठाउँमा बम भेटियो, विभिन्न ठाउँमा अलिकति जनतालाई त्रसित पार्ने वातावरण सिर्जना गरियो, कसले गर्यो त्यो?
यो विशेष गरी रोल्पामा विशेष गरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नै चुनाव अगाडिदेखि विभिन्न जनताहरूलाई डर त्रास धम्की होइन बमहरू पड्काउँदै आएको स्थिति हो। र आज पनि आजको निर्वाचन चल्दै गर्दाखेरि बिहानदेखि हिजो रातिदेखि रोल्पाका केही ठाउँहरूमा डाँडाकाँडाहरूमा बम पड्काइएको छ र जनतालाई रोक्ने कोसिस गरेको छ। त्यसका बावजुद पनि रोल्पाली जनताहरूले आफ्नो मताधिकार प्रयोग गर्नको निम्ति बमको कुनै प्रवाह नगरेर उस रूपमा मतदान गरिरहनु भएको छ।
र तपाईँकै पार्टीबाट गोर्खाको अलिकति त्यहाँको बारेमा हेर्ने हो भने अहिले हेभी वेट कम्पिटिसन दह्रो भइरहेको छ। डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ र तपाईँकै पूर्व उपाध्यक्ष हुनुहुन्छ डाक्टर भट्टराई, तपाईँकै पार्टीकै, अहिलेका उपाध्यक्ष तपाईँकै पार्टीका नारायण काजी श्रेष्ठ बीचको प्रतिस्पर्धालाई नजिकबाट हेरिएको छ, के भन्नुहुन्छ?
हो हो हो।
आखिर कसले जित्ला त्यहाँबाट, कसले जित्नुपर्छ?
त्यहाँ अब स्वाभाविक रूपमा गोर्खामा पूर्व हाम्रो माओवादी केन्द्रका पूर्व उपाध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, अहिले जो उहाँले नयाँ शक्ति बनाउनु भएको छ होइन, उहाँले पनि लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवार दिनुभएको छ। र हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठ जो वाम गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ, केही अलिकति बाहिर जगतमा प्रतिस्पर्धात्मक भएको जस्तो खबर आए पनि हाम्रो भित्री पार्टीको वाम गठबन्धनको रिपोर्ट अनुसार के छ भने हामीले वाम गठबन्धनको उम्मेदवार नारायण काजी कमरेडले जित्नुहुन्छ भन्ने नै रिपोर्ट छ र त्यो हामी जित्छौँ।
र युवाको कतिको हजुर
स्वाभाविक रूपमा अलिकति डाक्टर बाबुराम भट्टराईको विगत दुईवटा चुनावमा नै उहाँले चुनाव गोर्खाबाट नै जनप्रतिनिधि चुनाव जित्नुभयो। व्यक्तिगत रूपमा गोर्खामा उहाँको बाबुराम सरको केही प्रभाव भएको कुरा सबैले बुझाइ हो। तर अहिलेको यो चुनाव प्रतिनिधि सभा र प्रदेश सभा यो पछिल्लो हामीले अभ्यासले के देखाउँछ भने व्यक्ति भन्दा पनि पार्टीका एजेन्डा र पार्टीका नीति कार्यक्रमहरूलाई जनताले सामूहिक सङ्गठनको बलद्वारा चुनाव जितिने भएको यो प्रभाव बढ्दै गएको कारणले व्यक्तिभन्दा बढी पार्टीका नीति एजेन्डा र पार्टीका सङ्गठनहरू र कार्यकर्ताहरू कसरी परिचालन हुन्छ र त्यो कति सक्रिय रूपमा छ भन्ने कुराले नै चुनावमा प्रभाव पारिरहेको छ। त्यो स्तरमा लोकतान्त्रिक गठबन्धन भन्दा वाम गठबन्धनको नीति कार्यक्रम र विशेष गरी सङ्गठन त्यहाँ वाम गठबन्धनको राम्रो प्रभाव, माओवादीको राम्रो प्रभाव क्षेत्र भएको कारणले हाम्रो तर्फबाट उठ्नुभएका नारायण काजी श्रेष्ठ कमरेडले जित्नुहुन्छ भन्ने हाम्रो मत छ।
दिवेशजी, तपाईँलाई थाहा छ युवाहरू पछिल्लो समय सक्रिय भइरहेको छ, तपाईँकै वाम गठबन्धनभित्र पनि युवाहरूलाई त्यति चान्स दिइएको छ जस्तो लाग्छ? तपाईँ स्वयंले क्षेत्र नम्बर 4 काठमाडौँबाट चाहिँ कसरी हट्नु पर्यो, के हो खासमा?
यसमा विशेष गरी पछिल्लो यो युवाहरू विशेष गरी युवाहरू मात्र होइन, विभिन्न बुद्धिजीवीहरू, विभिन्न पेसा व्यवसायहरू सबैसँग पनि मेरो एउटा अन्तर्क्रिया भएको छ र उहाँहरू सबै कुरा पनि विचार आस्था जुनसुकै ठाउँमा भए पनि नेपालको जो राजनीतिक एउटा दीर्घ रोगको रूपमा के देखिँदै आयो भने यो राजनीतिक स्थिरता भएन। यो प्रत्येक वर्षमा एकान्त सरकार हुने, 20 वर्षमा 20 वटा प्रधानमन्त्री हुने जो नेपालको पछिल्लो राजनीति देखियो, त्यसले गर्दा जताततै अस्तव्यस्तता भयो। त्यसकारण आम युवाहरूमा के छ भने अहिले पार्टी आस्थाहरू आफ्नो ठाउँ हुँदै गर्दा पनि राजनीतिक स्थायित्व हुन्छ भने, देशले विकास हुन्छ भने त्यसको निम्ति कम्तीमा पनि टु पार्टी सिस्टममा देशलाई लानुपर्छ। त्यसको निम्ति अहिले सम्भावना भनेको लोकतान्त्रिक गठबन्धन भन्दा वाम गठबन्धन स्वाभाविक रूपमा माहौलको हिसाबले, सङ्गठनको हिसाबले, नीति एजेन्डा र दुईवटा पार्टी ठुला पार्टीहरू मिलेर चुनाव लडेको कारणले अहिलेको सम्भावना भनेको वाम गठबन्धनलाई भोट दिँदाखेरि देशमा स्थायित्व आउँछ भन्ने एउटा युवाहरूमा एकदम राम्रो प्रभाव परेछ। त्यसको प्रभावले गर्दा पनि युवाहरू प्राय वाम गठबन्धनकै उम्मेदवारहरूलाई जिताउनु पर्छ भन्ने चाहिँ उहाँहरूको मत छ।
दिपेशजी, तपाईँलाई मैले अलिकति प्रसङ्ग मोड्न खोजेँ। तपाईँलाई थाहा छ प्रचण्ड परिवारमा चाहिँ एकदमै पुत्र शोक परेको छ, उहाँकै एकदमै होनहार भन्नुपर्छ, 36 वर्षकै उमेरमा निधन हुन पुग्यो। तपाईँकै साथी पनि हुनुहुन्छ, तपाईँ नजिकबाट उहाँसँग एकदमै चिरपरिचित हुनुहुन्छ, उहाँसँग धेरै समय तपाईँ भलाकुसारी सँगसँगै काम पनि गर्नुभयो। खासमा भन्नुपर्दा तपाईँलाई थाहा छ अहिले प्रचण्डले निर्देशन दिँदा यो कस्तो किसिमको लाग्छ तपाईँलाई, जस्तो कि आफ्नो परिवारसहित सबैलाई चाहिँ चुनावमा होमिनुहोस् भन्ने र पार्टीलाई पनि एक किसिमको चुनावमा चाहिँ कटिबद्ध तरिकाले लाग्नुहोस् भनेर एउटा निर्देशन दिँदा तपाईँलाई कस्तो लाग्यो?
यो स्वाभाविक पार्टी अध्यक्ष एउटा पार्टी एउटा व्यक्ति मात्रै होइन, उहाँ सिङ्गो माओवादी आन्दोलनको विचार, राजनीति र नेतृत्व उहाँ एउटा आन्दोलनको जस्तो रूपमा प्रतीक रूपमा पनि हामीले हेर्दै आएको हो। स्वाभाविक रूपमा हाम्रो पार्टी अध्यक्षको परिवार र हाम्रो परिवार विचार राजनीति मात्रै होइन, जनयुद्धकालदेखि नै हामी भावनात्मक रूपमा एकदमै नजिक थियौँ र पछिल्लो शान्ति प्रक्रिया भन्नुहोस् माओवादी आन्दोलनको उतार चढाव, आरोह अवरोह, सफलता असफलता पनि हामी साथी जस्तै थियौँ। प्रकाश दाईसँग मेरो अहिले मात्रै होइन, जनयुद्धको रोल्पाको जनयुद्धदेखि नै हामी नजिकै सँगसँगै छौँ। त्यो हिसाबले एउटा उहाँको एउटा दुःखद एउटा निधन जो भयो हृदयघातबाट र पार्टी अध्यक्षले आफ्नो परिवारमा शोकमा लाई शक्तिमा बदल्दै स्वाभाविक रूपमा उहाँ अहिले वाम गठबन्धनको एउटा निर्णायक एउटा त्यो शीर्ष हाम्रो श्रद्धेय केपी ओली र उहाँ दुईजना हुनुहुन्छ। त्यो हिसाबले अहिले देशभरि वाम गठबन्धनलाई सफल पार्नु एउटा देशलाई समाजवाद उन्मुख लानुको निम्ति, देशलाई स्थायित्व दिनुको निम्ति, तीव्र आर्थिक विकास सुशासन गर्दै देशलाई समृद्ध बनाउने उहाँहरूको ठुलो अभिभार भएको कारणले स्वाभाविक रूपमा उहाँको परिवारमा एउटा जो शोक भए पनि अध्यक्ष कमरेडले सिङ्गो परिवारलाई लाइजिङ पार्टीलाई ताला साथी ताला जस्तो लगाएर भए पनि उहाँले सम्पूर्ण आफ्नो परिवारलाई चुनावमा केन्द्रित गर्नुभएको छ। यसको एउटा मात्रै उद्देश्य हो के हो भने आम पार्टी कार्यकर्ता सबैहरू चाहिँ अब निराश नहुन् होइन, वाम गठबन्धनलाई जिताउनुको निम्ति उहाँको जो मिसन छ त्यो सफल पार्नलाई लाग्नु भएको छ।
यो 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 होइन दिपेशजी, तपाईँ प्रतिनिधि सभाको यो र प्रदेश सभाको चुनाव सम्पन्न भइसकेपछि वाम जो गठबन्धन छ त्यो अब एउटै पार्टीमा रूपान्तरण हुनेछ होइन? तपाईँ त्यसमा कतिको कटिबद्ध हुनुहुन्छ?
त्यो हुन्छ। त्यस म प्रतिबद्ध छु र मलाई के विश्वास छ भने
यो खालि चुनावका लागि मात्रै स्वार्थको राजनीति गरे हुन् या के लाग्छ तपाईँले? साँचो बोल्नुपर्छ, तपाईँ भोलि भविष्य यो देशको।
होइन, यसमा के छ भने कतिपयहरूले शङ्का पनि व्यक्त गर्छन्।
हजुर।
यसमा विशेष गरी हामी माओवादीको जो कार्यकर्ता, युवा कार्यकर्ताहरू जसले यो माओवादीलाई बनाउन चाहन्छौँ, अझ ठुलो बनाउन चाहन्छौँ, या त्यस्तै एमालेका पनि युवा साथीहरू आफ्नो पार्टी बनाउन चाहन्छ, हामी युवाहरूले यसमा कसरी सोध्छौँ भन्ने कुरा भोलि पार्टी एकताको निर्धारण गर्छ। किनकि हामी एउटा माओवादीका एउटा पिलर कार्यकर्ताहरू भएको कारणले र आम हामी कार्यकर्ता, युवा कार्यकर्ताहरू विशेषमा के चाहिँ छ भने नेपालमा दुईवटा कम्युनिस्ट पार्टी लामो समयसम्म जान सक्दैनन्। त्यसकारण नेपालमा जो एउटा राजनीतिक स्थायित्वको निम्ति, तीव्र आर्थिक विकास सुशासनको निम्ति र बलियो राष्ट्रिय एकताको लागि पनि दुईवटा पार्टी मिल्नुपर्छ भन्ने आम युवाहरूमा एउटा धारणा छ र यसले सकारात्मक वातावरण गर्दै गएको छ। र अहिले चुनावसम्म जाँदाखेरि एमाले र माओवादी बिचका नेता कार्यकर्ता बिच एउटा भावनात्मक एकता पनि राम्रो एउटा बनिएको कारणले पार्टी एकता धेरै टाढा छैन।
र आज को यो निर्वाचनले 37 प्रतिनिधि सभाका उम्मेदवारहरू विजय हुनेछन् भने त्यसै गरी 74 प्रदेश सभाका लागि तपाईँको दलबाट कति आउलान् त? तपाईँ जाँदा जाँदै यो भनिदिनुहोस् त दिपेशजी, तपाईँलाई पक्कै पनि जनतासँग नजिक हुनुहुन्छ।
अब यसमा अब हाम्रो अब वाम गठबन्धनको लक्ष्य त अब 165मा अब सबै नै हो भन्ने त हो, तर चुनावी परिणामले के देखाउँछ भने कतिपय अवस्थामा जिल्लाहरू जस्तै रोल्पा र रुकुम जस्तो जिल्लामा हिजो काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि माओवादी एक्लैले जित्ने स्थिति थियो। त्यस्तै कतिपय जिल्लाहरू त्यस्तो छन् जो काङ्ग्रेसले एमाले माओवादी मिल्दाखेरि पनि काङ्ग्रेसले जितिसक्ने जिल्लाहरू छन् होइन। त्यो हिसाबले हामीले अब बाहिर भनेको जस्तै दुई तिहाई कोही स्थिति अब आउँछ भन्ने चाहिँ म अलिकति विश्वस्त छैन, तर स्पष्ट बहुमत चाहिँ वाम गठबन्धनको मा आउँछ। र हामीले मेरो माओवादी केन्द्र यो गठबन्धनभित्रको माओवादी केन्द्रको मा कम्तीमा पनि 35देखि 40 सिट चाहिँ एउटा चाहिँ आउने सुनिश्चित भइसक्यो जस्तै जस्तै छ, त्यसमा कुनै डाउट छैन। त्यसमा हामी अलिकति राम्रो तयारी भयो भने हामी अझै सुदृढ गर्छौँ भन्ने छ।
Thank you so much दिवेशजी, तपाईँले यो हाम्रो विशेष कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा।
Thanks, हजुरलाई पनि धन्यवाद।
र उहाँ हुनुहुन्छ दिपेश पुन र माओवादी केन्द्रका एकदमै होनहार युवा नेता र हामी आज चुनावका बारेमा विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँलाई थाहा छ, प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन आज सफलताका साथ सम्पन्न हुन गइरहेको छ र उत्साहका साथ जनताको सहभागिता रह्यो र पछिल्लो समयमा जसरी देशलाई समृद्धिको दिशातिर लग्नुपर्छ भन्दै युवाहरूको पनि ठुलो सहभागिता रहेको छ र यसका लागि युवाहरूको योगदान हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। हामी विभिन्न ठाउँमा रहेका प्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवार समेत रहेका नेतृत्वहरूसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र आखिर के भइरहेछ र अहिले हामीसँग दाङबाट नारायण भट्टराई जोडिराख्नु भएको छ, नयाँ शक्ति पार्टीका एकदमै प्रभावशाली नेता हुनुहुन्छ।
हजुर सर,
नारायण सर, तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर, धन्यवाद।
र यो दाङमा अहिले पछिल्लो समयमा जनताको उत्साह कस्तो रहेको छ नयाँ शक्तिप्रति?
अब हामी एउटा फरक विचार, फरक हाम्रो कार्यक्रम सहित हामी अगाडि बढिरहेका छौँ, जसले गर्दाखेरि जनता नयाँ किसिमको अनुभूति प्रस्तुत गर्नुभएको छ। अब यस देशमा वैकल्पिक शक्तिको खाँचो छ, पुरानो शक्तिबाट यो अब देश विकास समृद्धि सम्भव छैन भन्ने उहाँहरूलाई चाहिँ त्यो जानकारी छ, जसको कारणले गर्दाखेरि हामी उत्साहित नै छौँ।
र तपाईँ स्वयं त्यहाँबाट उठ्नु भएको छ र तपाईँलाई कतिको समर्थन र सहयोग गरिराख्नु भएको छ त्यहाँबाट युवाहरूले?
अब यस म आफू पहिले त म नेपालकै सबभन्दा कान्छो संयोजक प्लस यहाँ यो क्षेत्रमा मैले धेरै सङ्घ संस्थामा आबद्ध भएर धेरै काम गरेको अनुभव पनि छ, सबैसँग परिचय चाहिँ राम्रो, शिक्षण पेसामा धेरै वर्षसँग संलग्न भएको हुनाले पनि त्यो राम्रो चाहिँ छ, सबैले चिन्नुहुन्छ र सबैबाट सकारात्मक सहयोगको र रचनात्मक सुझावको सुझाव पाइरहेको छु मैले।
र देशभरमा अहिले चुनावका लागि भन्दै विभिन्न नेतृत्वहरू आफू आफ्नो पक्षमा मत, आफ्नो पक्षमा बहुमत ल्याउनका लागि ठुलो कसरत गरिरहेका छन्। तपाईँलाई थाहा छ, कसैले विभिन्न ठाउँमा बम पनि प्रहार भइरहेको छ र के लाग्छ त्यहाँ अहिले पछिल्लो जानकारी बताइदिनुहोस् न, आखिर यो किन यस्तो भइरहेको छ, तपाईँलाई के लाग्छ यो?
अब यो निर्वाचनमा सहभागिता हुने र हामी चाहिँ दण्ड र धनको प्रयोग गरेर निर्वाचन जित्ने जुन पुरानो परिपाटी छ त्यो चाहिँ अझै पनि कायम नै छ। त्यसको विरुद्ध हामी जस्ता वैकल्पिक शक्तिहरू उभिनुपर्छ। जनताले स्वतन्त्र तरिकाले आफ्नो चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ, सो विवेक प्रयोग गर्न पाउनुपर्छ, त्यसलाई हस्तक्षेप गर्नु हुँदैन। यस कुरामा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण पनि हामीले गरेका छौँ। तर अब दाङ जिल्ला दोस्रो चरणको निर्वाचन यही मङ्सिर 21 गते हुने भएको हुनाले त्यसको अब खासै त्यस्तो छैन। अब यो चाहिँ यो गतिविधि चाहिँ हामी विरोध गर्नुपर्छ। यसैले चाहिँ त्यो समाजमा देशलाई समृद्धि लिँदैन होइन, सही तरिकाको नेतृत्व छनौट हुँदैन। यो तरिकाबाट जनतालाई स्वतःस्फूर्त उनले चाहिँ सबै कुरा बुझेर जानेर मात्रै मताधिकार प्रयोग गर्ने किसिमको चाहिँ वातावरण हामीले मिलाउनु पर्छ। त्यसमा हाम्रो पनि दायित्व पर्दछ।
नारायणजी, तपाईँकै संयोजक डाक्टर बाबुराम भट्टराई गोर्खाबाट लडिराख्नु भएको छ र आज त्यहाँ सम्पन्न भइरहेको चुनाव पनि तपाईँलाई के लाग्छ, डाक्टर भट्टराईले नै जित्नुपर्छ भनिराख्नु भएको छ, तपाईँ किन खासमा के संयोजक भएकै नाताले हो त?
डाक्टर बाबुराम भट्टराई होइन, नयाँ शक्तिको भएको नाताले मैले भनिरहेको छैन। डाक्टर बाबुराम भट्टराई त्यस्तो व्यक्ति हो जो चाहिँ देशलाई संविधान सभाबाट संविधान निर्माण गर्ने होइन, जाने जुन तपाईँको चाहिँ यो राजतन्त्र चाहिँ विरुद्ध लड्ने र देशमा सबैले अधिकार प्राप्त गर्नुपर्छ र देश समृद्धि हुनुपर्छ जुन अभियान बोकेका छन्। र गोर्खामा बाबुराम भट्टराईले चाहिँ तीव्र गतिमा विकास समृद्धिको विकासको चाहिँ कार्यक्रम अगाडि बढाएका छन्। यो हिसाबले गर्दा बाबुराम जित्नुपर्छ। बाबुराम जस्तो व्यक्तिले चाहिँ निर्वाचन हार्ने हो भने देश चाहिँ पछाडि धकेलिन्छ। त्यस अर्थमा नि उहाँको जित सुनिश्चित छ। गोर्खामा बाबुरामको राम्रै लहर छ। उहाँले गरेको कामको आधारमा पनि उहाँले जित्नुपर्छ।
Thank you so much Roshan sir, तपाईँलाई होइन भट्टराई सर, तपाईँले हाम्रो यो विशेष कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा।
धन्यवाद हजुरलाई पनि मेरो दुई चारवटा कुरा लाइभ मार्फत राख्न दिएकोमा धेरै धेरै धन्यवाद छ।
Thank you. र उहाँ हुनुहुन्छ नारायण भट्टराई, दाङबाट सम्पर्कमा आउनुभयो र हामी विभिन्न ठाउँबाट अहिले हामीसँग नेतृत्वहरू कन्ट्याक्टमा आउनुभएको छ र हामी त्यहाँको पछिल्लो जानकारी लिँदैछौँ। तपाईँलाई थाहा छ, प्रदेश सभा र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्पन्न हुन गइरहेको छ। यो एउटा ऐतिहासिक निर्वाचनको रूपमा रहेको छ र पक्कै पनि नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा स्थापित भइसकेपछि देशलाई समृद्धिको दिशातिर लग्नुपर्छ भन्दै पुराना दल लगायत नयाँ दलहरू त्यतातिर लागिसकेका छन्। उहाँले समृद्ध नेपाल आफ्नै कालमा भनेर विभिन्न समयमा तपाईँलाई थाहा छ उहाँको यो एजेन्डा नै रहेको छ। र हामीसँग अहिले काठमाडौँमा के भइरहेको छ, हामीसँग अहिले सम्पर्कमा आउनुभएको छ रोशन महर्जन र उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। र रोशन महर्जन जो अहिले पछिल्लो समयमा युवाको एकदमै प्रतिनिधित्व गरिराख्नु भएको छ। र रोशन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ भोइस नेपालको यो विशेष इलेक्सन अपडेटमा। हेलो,
हजुर सर।
हजुर सर, तपाईँलाई यो भोइस नेपालको विशेष कार्यक्रममा स्वागत छ सर।
हेलो, सुन्नु न सर।
हजुर सर।
सरले उता रत्नजी र के अरे हाम्रो उज्जवल कृष्णजीलाई कुरा गर्नुपर्ने हो खास।
हजुर सर, मैले रोशन सर यो विशेष गरेर इलेक्सनको बारेमा अहिले जानकारी, आजको यो प्रतिनिधि सभा र प्रदेश सभाको इलेक्सन सम्पन्न हुन गइरहेको छ पहिलो चरणको, र तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँले पनि पक्कै मतदान गर्नुभएको होला, त्यहाँको जानकारी गराइदिनु न रोशन सर।
हजुर हजुर।
हामी बाँकी कुरा पछि गर्नेछौँ, अहिले हामी इलेक्सनको कुरा गरिरहेको छौँ सर।
यस्तो
हजुर सर।
एसबी सर, यस्तो छ, अब काठमाडौँमा चाहिँ आज होइन, काठमाडौँमा त 21 गते हो होइन। यो चाहिँ खास यो अहिले यो 32वटा जिल्लामा, पहाडी जिल्लामा भएको हो, हिमाली र पहाडी जिल्लामा। काठमाडौँमा चाहिँ 21 गते मात्र हुन्छ सर।
हजुर, त्यहाँको जनताको उत्साह कस्तो रह्यो? तपाईँ स्वयं जनतासँग विभिन्न समयमा घर दैलो कार्यक्रममा पनि सहभागी हुनुभयो रोशन सर।
म गएँ पहिला।
हजुर।
अनि काठमाडौँमा त मान्छेहरू धेरै नै उत्साहित छन् होइन। उनीहरूले चाहिँ यहाँको डेभलपमेन्टको लागि राम्रो पार्टी, राम्रो व्यक्ति, पार्टी भन्दा पनि यसपालि त व्यक्तिहरूलाई चाहिँ छान्ने मान्छेहरूको मेन्टालिटी देखिया छ अहिले।
तपाईँ विवेकशील पार्टीबाट है सर?
होइन होइन सर, म चाहिँ खास यस्तो हो सर, अलि मिसअन्डरस्ट्यान्डिङ भए जस्तो छ।
हजुर
मैले चाहिँ विवेकशीलको क्यान्डिडेट उज्जवल कृष्ण श्रेष्ठजी र नयाँ शक्तिको क्यान्डिडेट रत्न महर्जनजीसँगको हजुरको चाहिँ इन्टरभ्यूको लागि मैले खास चाहिँ मैले अलिकति यो सहजकर्ताको भूमिका निर्वाह गरिरहेको थिएँ।
हजुर हजुर। र तपाईँले विवेकशीललाई समर्थन गरिराख्नु भएको छ र या तपाईँ त्यहाँको नेवार समुदायको प्रतिनिधित्व पनि गरिराख्नु भएको छ रोशन सर, या तपाईँले?
म चाहिँ सम्प्रदायिक, हजुर, म चाहिँ साम्प्रदायिक हिसाबमा जान्न एसबी सर। अब विवेकशीलको क्षेत्र ललितपुरमा प्रतिनिधि सभा ललितपुर क्षेत्र नम्बर 3 को यता अब हाउस अफ रिप्रेजेन्टेटिभमा जानको लागि उज्जवल कृष्ण श्रेष्ठजी विवेकशील साझा पार्टीबाट हुनुहुन्छ, उहाँ धेरै सक्षम क्यालिबर मान्छे हुनुहुन्छ।
हजुर।
त्यस्तै ललितपुर क्षेत्र नम्बर 2बाट चाहिँ रत्न महर्जनजी हुनुहुन्छ, उहाँ नयाँ शक्तिबाट चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ पनि धेरै क्यालिबर भएको मान्छे, धेरै सक्षम मान्छे, विद्वान मान्छे हुनुहुन्छ। त्यही भएर मैले चाहिँ अहिले कुनै पार्टी विशेष भन्दा पनि हाम्रो ललितपुरमा काम गर्न सक्ने सक्षम व्यक्तिहरूलाई चाहिँ मैले खास
र काम गर्न सक्ने सक्षम व्यक्ति को तपाईँको नजरमा, त्यो ठ्याक्कै भनिदिनुहोस् त ल।
ललितपुर क्षेत्र नम्बर 2 मा नयाँ शक्ति पार्टीबाट उठ्नु भएको छ रत्न महर्जनजी हुनुहुन्छ। त्यस्तै ललितपुर क्षेत्र नम्बर 3 मा उज्जवल कृष्ण श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ विवेकशील साझा पार्टीबाट हुनुहुन्छ।
Thank you so much Roshan sir, तपाईँले जानकारी दिनुभयो। र हामी अहिले विशेष गरेर प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सम्पन्न हुन गइरहेको छ। विभिन्न ठाउँबाट हामीलाई त्यहाँको बारेमा जानकारी गराउनु भयो र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विश्वभरबाट तपाईँले पनि हेरेर साथ र सहयोग गरिदिनु भयो, त्यसका लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यस नेपालको प्रस्तोता एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।